सुन्नुहोस्, कहिले यस्तो गर्छस् भनेर मैले सोचेको थिइनँ। यस्तो अवस्था मेरो घर वास्ता छोडेर त अरू केटासँग बाहिर गएर रात बिताएको।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यो सबै हुनुमा भने श्रेयाको काम छ साथीहरू। श्रेयाको र जेरीको ठुलो हात छ साथीहरू। भुन्टीलाई नराम्रो बनाउन खोजिरहेका छन् भूपेन्द्रको नजरबाट। अहिले सबै कुरो पत्याइसकेका छन् भूपेन्द्रले। साथीहरू सुन्नुहोला एकैछिन। यति धेरै माया गर्ने जोडी भुन्टी अनि भूपेन्द्रको जोडी किन छुटाउनु होला साथीहरू? श्रेयाले यानि कि भूपेन्द्रको आफ्नै भाउजूले। तर पनि साथीहरू भुन्टी यति धेरै सोझी, यति धेरै इमान्दारी त यति धेरै आफ्नो श्रीमानलाई माया गर्ने, र आफ्नै श्रीमानले पनि चिन्न सकेनन् भुन्टीलाई। पक्कै पनि साथीहरू भुन्टीको केही पनि गल्ती छैन भन्नेले पक्कै पनि भिडियोलाई लाइक गर्दै जानु है त। जब आफ्नै आशा आफ्नै भरोसा श्रीमानले यानि कि भूपेन्द्रले नै जा त भनेर भनिसकेपछि साथीहरू भुन्टीको अब कसको के नै लाग्छ र साथीहरू। यता भने भूपेन्द्र भनी सम्झेर आए र जब भूपेन्द्र ठिक भए तब भने भुन्टीलाई साथीहरू अब त चाहिँदैन त जा भनेर भनेका छन्। आफ्नो भाउजूको कुरा सुनेर साथीहरू र भुन्टी पनि फर्किँदैछन्। साथीहरू आखिरमा जेरीले फेरि पनि किन भुन्टीको बाटो रोकिन् त? पक्कै पनि साथीहरू भुन्टीको रामधुलाइबाट अझै पनि चेत पाएका रहेनछन् जेरीले। पक्कै पनि साथीहरू आफ्नो स्वार्थको लागि पनि जेरी र श्रेयाले जे पनि गर्न सक्दा रहेछन् भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि जेरी र श्रेयाले सोचे जस्तो त्यति कमजोर छैनन् फेरि भुन्टी। पक्कै पनि साथीहरू के भन्छन् सुनौँ यता।
खुब मेरो बुढालाई म छोड्दिनँ, डिभोर्स दिँदिनँ भन्दै फुर्ती लाग्दै गएकी थिइस् त। अहिले तेरै बुढाले तँलाई घर छोडेर जा भनिदियो होइन? अब यसै पनि त घर छोडेर त जाने नै हो, जानुभन्दा
साथीहरू भूपेन्द्रले त्यस्तो भन्थेनन्, तर श्रेयाले भने एकदमै भुन्टीको बारेमा नराम्रो कुरा सुनाइदिएको हुन्छन्, कुनै केटासँग रात काट्ने भनेर। त्यो कुराले सुन्दाखेरि भने पक्कै पनि भूपेन्द्रलाई भने चित्त दुखेर भने भुन्टीलाई निकालेका हुन्छन्। तर भुन्टीको कुनै पनि गल्ती छैन। यदि तपाईँलाई पनि गल्ती छैन भन्ने लाग्छ भने साथीहरू भिडियोलाई लाइक गर्नु नबिर्सनु है त।
अगाडि एउटा काम गरिदिएर जा। तेरो प्यारो जेठाजु र प्यारो ससुरा बुवाले भिडियो मेसेज पठाउनु भएको थियो नि, त्यसको राम्रो रिप्लाई दिएर जा।
अनि जेठाजु दाजुलाई चाहिँ दाई म यति सोझी मान्छे होइन, तर यो घरबाट केही सम्पत्ति पाउला, तपाईँहरूबाट माया पाउला, अनि कहिलेकाहीँ यसो नयाँ लुगा कपडा पैसा पनि पाउला भनेर मात्रै सोझी भएको नाटक गरेकी हुँ। तर अब चाहिँ यो नाटक गरेर म सधैँ सोझी भएर यो घरमा बस्न सक्दिनँ।
साथीहरू, श्रेयाले भने आफ्नो श्रीमानको नजरबाट भुन्टीलाई गिराउन खोज्दैछन् र भने साथीहरू, उता जेरी भने भूपेन्द्रको नजरबाट भुन्टीलाई गिराउन खोज्दैछन्। साथीहरू, आखिरमा भने भुन्टीले कहिल्यै सुखको सास फेर्न पाउँछन्? एउटा दुःख आउँछ, टर्छ, फेरि त्यो नसक्दै फेरि अर्को दुःख पीडा आउँछ। साथीहरू, पक्कै पनि साथीहरू, भुन्टीको जीवनमा के सुखमय कहिले नआउने हो र?
मैले यो घरभन्दा पनि एकदमै धनी घर भएको केटो पाइसकेँ। अहिलेलाई यो घरबाट टाटा बाई बाई भनेर भिडियो बना त, ल बोल त, बोलिहाल त।
ओए सुन त, तपाईँको थला परेर बसेको छोराको केयर म गर्न सक्दिनँ। त्यसलाई निको हुन्जेलसम्म त मैले अर्कै केटासँग बिहे गरेर दुई तिनवटा बच्चाको आमा बन्छु भनेर भिडियोमा बोल।
साथीहरू, यहाँ भने कस्तो श्रेया र जेरीले भने भुन्टीले कस्तो तरिकाले भनिरहेका छन् यहाँनिर। पक्कै पनि जुन मान्छे त्यो घरमा नआउनु पर्ने, जुन मान्छे त्यो घरमा नबोल्नु पर्ने, त्यो मान्छेले नै सिकाइरहेका छन्। अझै पनि त्यो मान्छेले नै पाइला टेकिरहेका छन् घरमा र भने हक अधिकार भूपेन्द्रमाथि जमाइरहेका छन्। पक्कै पनि साथीहरू, अब भने भुन्टीले भने जेरीलाई फेरि पनि सबक सिकाउनै पर्ला जस्तो छ, नत्र भने साथीहरू सुकुमाया चाहिँ आउनै पर्छ जस्तो छ। साथीहरू, तपाईँलाई के कस्तो लाग्छ त?
रोक। ल बोल त, यो चाहिँ तेरो ससुराको लागि हो है, राम्ररी बोल ल। अनि यता सुन, सासू नन्द सबैजनालाई तिमीहरू एकदमै खराब, एकदमै नराम्रो मान्छे रहेछौ, तिमीहरूको अगाडि म बस्दिनँ, म अर्कै बिहे गरेर मेरो श्रीमानलाई ल्याएर तिमीहरूसँग बदला लिन्छु भनेर भन्। बोल, चाँडो बोल।
अनि अर्को कुरा,
साथीहरू, यस्तै भने अझै पनि भुन्टीको लाटो रिस उठ्यो भने फेरि पनि दुईजनाले कुटाइ खाने सम्भावना बढी छ। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ त?
बोल, चाँडो बोल न, खै त बोलेको?
चुप! चुप लाग तिमीहरू, अब एक शब्द पनि नबोल है तिमीहरू, मैले भनिदिएकी हुँ। म त।
पक्कै पनि साथीहरू, भुन्टीले यति धेरै रामधुलाई गर्दा पनि साथीहरू अझै पनि सुध्रेनन् जेरी र श्रेया। अब पक्कै पनि सुकुमाया आएपछि चाहिँ सबै कुरो ठिक।